मेयर साहब पनि गल्ती देख्दिनँ, मेयर साहब पनि गल्ती देख्दिनँ।
हो हो
मेयर साहबलाई चाहिँ चाहनुहुन्छ मलाई उपमेयरले धेरै साथ दिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हो हो।
अब उदाहरण काठमाडौँमा बालेन शाह र यहाँ चाहिँ यस्तो पनि लाग्छ कि नाना, मलाई के लाग्छ भने हामी राई लिम्बू चाहिँ अलि उसका हातमा आइहालिन्छ, अब अलिकति फुर्किहाल्छ, फुर्किहालिन्छ,
भनेपछि राई लिम्बू अलिकति फुर्के खालको हो, फुर्काएपछि फुर्किहाल्ने यो।
फुर्किहाल्कै हुन्छौँ। मलाई फुर्किहाल्छ, मलाई पनि आहा राम्रो समला भन्ने बित्तिकै फुर्किहाल्छु। अब प्राथमिकता चाहिँ पार्टी पनि आफ्नो ठाउँमा छ, तर हाम्रो उहाँको पद अनुसारको उपमेयर, मेयर साहब, वडा अध्यक्ष, सदस्यज्यूलाई पनि एउटै सामान्य साथमा हिँडाउनु पर्यो।
हो हो, पक्कै पक्कै,
हामी जनताले पनि त बुझ्नु पर्यो। म भन्छु भनेको त हामी सबै नेपाली जनता नै हो नि त, नेपाल भन्ने बित्तिकै।
हो
त्यही भएर उहाँहरूले काठमाडौँ गयो भने तिमी धरानको नआइज नबोल भन्नु मिल्दैन।
पक्कै पक्कै।
पार आउँदा हामी पारको तिमी धराने नआऊ नबोल अधिकार छैन भन्नु मिल्दैन।
पथमार्गको केही थप जानकारीको लागि र हजुरहरूलाई हामी सकेसम्म चाहिँ दिनदिनैको होइन यहाँको थप कामहरू देखाउने कोसिस गरिरहेका छौँ। हजुरहरूलाई लाग्छ होला कहिलेकाहीँ त अब कति एउटै ठाउँको रिपोर्टिङ गरेको भनेर भन्नुपर्ने हुन्छ होला होइन, सो त्यस्तो नभनिदिनु होला। अब दिनदिनै परिवर्तन भइरहेको हुन्छ, यति राम्रो भनेपछि
चाहिँ चेपटामा पार्नु भएको छ क्या बिचमा, त्यही भएर होला हाम्रो उपमेयर साहब मलाई मेरो सोच मेरो भने नराम्रो हुनुहुन्न।
पक्कै पक्कै एकदम
अनि मेयर साहबको पनि लाई पनि उति नै माया गर्नुहुन्छ जस्तो लाग्छ। अब किन हुँदैन होला होइन, अब हामी पो त अब हिँड्दै जाँदै ती हुन्छ मान्छे बुझ।
हुन्छ नि, हो हो पक्कै पक्कै।
तर मैले मेरो बुझाइमा चाहिँ उपमेयर साहब पनि एकदम राम्रो, म उहाँलाई पनि धेरै।
भनेपछि दर्शकवृन्द अहिले चाहिँ हामी पथमार्गमा छौँ र पथमार्गमाथि हामी धौलागिरीसम्म जाँदैछौँ र यहाँ चाहिँ मेरो अगाडि ट्याक्क हाम्रो समला बहिनी हुनुहुन्छ। समला बहिनी नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्ते नाना, मेरो बेस्ट दिदीले नमस्ते। हजुर सन्चो नाना।
र एकदमै के अब हामी चाहिँ अघि चाहिँ पथमार्ग के अरे माथि मौनता पार्क जाँदै गर्दाखेरि तपाईँलाई बाटोमा देखेँ घारीमा है, अब बिरुवाको घारीमा भनौँ न होइन, बङ्गै लड्नुभयो।
हजुर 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 हजुर। त्यहाँ नाना तपाईँलाई देख्ने बित्तिकै म खुसी भएन।
कस्तो मलाई पनि खुसी लाग्छ कि सम्झिन्छु होइन।
अनि दिदी भन्दा त ड्याममै त खादल रहेछ, पछि गएँ दिदी।
हो। र त्यसै गरी अब होइन बोट बिरुवा धेरै तपाईँले पनि स्याहार्नु भएको छ होइन, र हल्को भएको छ त्यो एरियामा है, र खुसी लाग्यो।
हजुर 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 नाना
र आज तपाईँ फेरि यता पथमार्गतिर चाहिँ हिँड्नु हुँदैछ, लगभग आज कहाँसम्मको यात्रा र किन जानुहुँदैछ अलिकति जानकारी दिनुहोस् न।
हजुर। मलाई पनि नाना अब यो पदयात्रा भनेको नि अब यो अब नगरपालिका पनि बन्दैछ होइन यो पदयात्रा सारगढीसम्म।
हजुर। ओ हो हो यो त के अरे ऊबाट हजुर हजुर
हजुर। अरू हाम्रो धराने जनतादेखि लिएर हामी यो भोजपुर खोटाङको पहिला नुन बोक्ने ठाउँ अरे नि त, त्यही भएर हाम्रो मेयर साहबहरू अनि अब उपमेयर साहब पनि भन्नुपर्छ, उहाँ हाम्रो काठमाडौँ पहिला मन्त्री हुनुहुन्थ्यो नाना
ओ पक्कै ओ हो सुदन किराँतीज्यू हजुर, बजेट छुट्याइदिनु भएको हो।
सुदन किराँती, उहाँ सरहरूले गर्दा पनि यो पद बजेट छुट्याइदिनु भएको, उहाँको कार्यकालमा चाहिँ छुट्याइदिनु भएको छ र त्यो अनुसार काम भइरहेको छ होइन। हामीलाई पनि हेर्नु मनपर्छ क्या नाना। अनि ड्युटी सकेर चाहिँ तपाईँहरूले पनि भेटेँ अनि हिँड्नु मन लाग्यो।
ए ए भनेपछि अहिले चाहिँ तपाईँको ड्युटी सकियो, छुट्टी।
सक्यो नाना, लगभग सक्यो। हजुर
आज चाहिँ अलिक छिटो सकेको हुनाले तपाईँ अब पथमार्गको चाहिँ आज यात्रा गर्नुहुँदैछ है।
हजुर हजुर हजुर। हेर्नु मनपर्छ हाम्रो बाजे पुर्खाले यही बाटोमा नुन बोकेर न, हाम्रो पनि बाबुआमाले फुस्रेबाट नुन लिएको हो भन्नुहुन्थ्यो, तर यही बाटो नि हिँड्नु भएको रहेछ।
हो पक्कै पक्कै एकदम यही बाटो है पहिला।
यो बाटो चाहिँ भोजपुर लगभग हामी यो भोजपुर हुँदै नै खोटाङ खार्ताम छ।
हो पक्कै।
त्यसरी नुनहरू चामलहरू बोक्नुहुन्थ्यो अरे पहिला।
ओहो ओहो
अब हाम्रो बाउ खसिहाल्नुभयो होइन, मेरो बाउ चाहिँ 90 सालको हुनुहुन्थ्यो कि नाना।
ए
अनि उहाँको कहानी भन्नुहुन्थ्यो। अनि लास्टमा अहिले पनि यो पहिला उहाँहरूले हामीलाई नुन चामल बोकेर खुवाउनु भएको रहेछ यो बाटोबाट चाहिँ।
यो बाटोबाट चाहिँ हिँडेर होइन, बोकेर होइन, र अहिले चाहिँ अब यति राम्रो बन्दैछ होइन, बाजे बोजूले हिँड्नु भएको बाटोमा चाहिँ अब यति राम्रो हुँदैछ।
हजुर बोकेर हजुर त्यही भएर हजुर हजुर
अनि आफू अब नहिँड्ने नहेर्ने त होइन कुरै भएन भनेर आज तपाईँ हिँड्नु हुँदैछ है।
जे होस् कुरै छैन हो। अनि खुसी लाग्छ नाना। अनि हामीले म भन्छु होइन, हाम्रो बाजे पुर्खाले त्यो दुःख गर्नुभयो भने बाउहरूको हामी पनि अहिले यो जेनेरेसनमा आएर त्यो बिस्तारै नाति पनातिको बाजे बज्यूहरूले गरेको योगदानहरू चाहिँ पछि नाति पनातिले भेट्छ भन्नुभएको थियो, हो लाग्छ क्या नाना।
हो पक्कै, हो पक्कै।
अनि खुसी लाग्छ।
र एकदमै यता चाहिँ अब म छु होइन, यता मेरो बहिनी समला बहिनी हुनुहुन्छ।
हजुर जाउँ। हजुर
समला बहिनी सँगसँगै हाम्रो के अरे पथमार्गको यात्रा हुँदैछ, हाम्रो बाटोको यात्रा।
हजुर ऊ हाम्रो
र त्यसै गरी यता हाम्रो हुनुहुन्छ टिना भाउजू हुनुहुन्छ, त्यसै गरी के अरे हाम्रो लीला बहिनी हुनुहुन्छ।
हजुर लीला,
र हामी चारजना आज चारजनाको टिम जाँदैछौँ। र अगाडि
हाम्रो तिनजना चाहिँ हाम्रो पत्रकार हाम्रो नाना भाउजू, हामी चाहिँ बहिनी नाना।
उहाँको चाहिँ धरान अनलाइन मिडियाका सञ्चालिका, त्यसै गरी सुनसरी अनलाइन मिडियाका सञ्चालिका र त्यसै गरी उमा अनलाइन टिभीका सञ्चालिका उमा
मिडिया उहाँहरू एकदम राम्रो हुनुहुन्छ। मेरो चाहिँ बेस्ट है।
सो अब हामी जाँदैछौँ अगाडि नै हामी होइन, र त्यसै गरी अगाडि चाहिँ हाम्रो सत्य भाइ गइसक्नु भएको छ र हामी माथि नै भेटघाट गर्नेछौँ।
हजुर,
र अब हामी चाहिँ कुरा गर्दै गर्दै है त।
म त एक्लै थिएँ, म त एक्लै हो।
र अब हाम्रो अगाडि यात्रा सुरु भएको छ दर्शकवृन्द। र हिजो पनि हामी आएका थियौँ यहाँ पथमार्गको केही थप जानकारीको लागि र हजुरहरूलाई हामी सकेसम्म चाहिँ दिनदिनैको होइन यहाँको थप कामहरू देखाउने कोसिस गरिरहेका छौँ। हजुरहरूलाई लाग्छ होला कहिलेकाहीँ त अब कति एउटै ठाउँको रिपोर्टिङ गरेको भनेर भन्नुपर्ने हुन्छ होला होइन, सो त्यस्तो नभनिदिनु होला। अब दिनदिनै परिवर्तन भइरहेको हुन्छ, यति राम्रो होइन बाटोहरू निर्माण भइरहेको छ। त्यो भएको हुनाले गर्दा पनि हामी आउँछौँ। र अब यसरी हामी जाँदैछौँ।
आउनु भएको होला।
र त्यसै गरी हामी समला बहिनीसँगै कुरा गर्दै हामी सबैजना कुरा गर्दै जानेछौँ।
हस्,
र आज हामी कहाँ धौलागिरीसम्म जान्छौँ होइन,
धौलागिरी नाना अझै टावरसम्म होला होइन र?
टावरमा। हजुर हजुर,
टावरसम्म होला लगभग।
हिजो टावरको मुनतिर चाहिँ काम भइरहेको थियो, आज पक्कै टावर छेउछेउमा चाहिँ पुग्छ होला।
हजुर, पुग्छु होला। तर हेर्नु त नाना, यहाँ कति राम्रो भयो है।
र
यहाँ हेर्नुहोस् त, यो पहिला एकजना झन् लड्नु भयो कि भिड हेर्न कत्रो छ है, बेस राम्रो छ।
हो हो पक्कै यहाँ हिजो भनौँ थियो काम गर्ने भाइ एकजना लड्नु भएर के काम गर्दा
हजुर, अनि हेर्नु न यहाँ तल झऱ्यो भने तल मान्छे त मर्ने नै हो, तर राम्रो हो।
तर नै जे होस् माथि चाहिँ एकदम राम्रो छ काम।
यहाँ चाहिँ फेरि नाग नागिनी सिमे भूमिले धेरै साथ दिएको छ नाना।
ए हो हो पक्कै।
आज मैले धुप बालेँ होइन।
र त्यसै गरी अब हामी यहाँ जोडिन्छौँ थोरै। यहाँ तल चाहिँ हाम्रो मेयर र उपमेयरज्यूको नाम लेखिएको यो गार्डन भनेर पनि म चाहिँ फेरि सबैले चिनाउने गर्छु होइन, यही भनिन्छ छैन हामीले।
हो हो
र विशेष गरी यो नामै किन लेखियो तपाईँलाई केही जानकारी छ भने अलिकति भनिदिनुहोस् न।
उपमेयर साहब र मेयर साहब मिल्नु भएको थियो नि त, विचार पनि राम्रो हो क्या उहाँहरूको।
हो हो
अनि यहाँ उपमेयर साहब र मेयर साहबको नाम लेख्नु कारण हामी जनताहरूलाई दुईजना हाम्रो प्रतिनिधि, हाम्रो धरानको नगरको हाम्रो पिता मेयर साहब र उपमेयर साहब एकदम राम्रो मान्छे हो उहाँहरू, त्यही भएर उहाँको नाम लेखिएको नाना।
हो पक्कै।
यो प्राकृतिक यो फुलहरू छ होइन, मेटेर मेटिँदैन।
हो एकदम यति राम्रो हामी देख्न सक्छौँ होइन, मेरो मिल्नु पर्यो।
हजुर, अनि उहाँहरू चाहिँ मिल्नु पर्यो। म चाहिँ मेरो बिन्ती गर्छु, मेरो चाहिँ बिन्ती दशौँला जोड्छु होइन, हाम्रो
भनेपछि अहिले पनि त उहाँहरू मिलि नै राख्नु भएको छ होइन, पहिला भन्दा अलिकति फिका भएको होला र पनि गाह्रै हुनुहुन्छ
मिल्नु नै थोरै अलिकति पहिला जस्तो हुनुहुन्न।
हो, त्यस्तो लाग्छ।
हामीले दुःख, मलाई चाहिँ दुःख लागेको छ, हामी सबै धरान जनतालाई अलिक दुःख लागेको छ।
हो
हुन त आफ्नो उपमेयर साहब पनि आफ्नो ठाउँमै समस्या होला होइन, हाम्रो मेयर साहब पनि माया त उहाँहरूको बिचमा हिजो हाम्रो मेयर साहबले टिकटकमा मैले उहाँले लेख्नु हाल्नु भएको थियो, यी उपमेयर साहब र मेयर साहबकै होइन लेखेकै हाल्नु भएको थियो।
हो हो ए यही
यही थियो। अब हामी उहाँहरूले के ल्याउनु, यो प्राकृतिकले लेखेको यो भन्ने फुलहरू यो हुन्छ नि, यो मेटिँदैन भन्नु खोज्नु भएको।
हो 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 मेटिँदैन,
मेयर साहबलाई उपमेयर साहबको माया छ, अनि उपमेयर साहबलाई पनि मेयर साहबको माया छ।
माया छ अझै छ।
तर यहाँ चाहिँ अलिकति म चाहिँ के भन्छ, हाम्रो मेयर साहब चाहिँ अलिक उहाँ चाहिँ स्वतन्त्र हो नि त, उहाँलाई जे गर्नु पनि अलिक सजिलो छ अहिले त।
हो
तर हाम्रो उपमेयर साहबले अलिक चाहिँ अब उहाँको भन्नै पऱ्यो, म त सत्य मान्छे हो होइन। अब पार्टीगत गएपछि चाहिँ अब उहाँको माथिको ठुल्ठुलो मन्त्री साहबहरू हुनुहुन्छ, तलको माथिको कुरो सुन्नुपर्छ, उहाँलाई चाहिँ चेपटामा पार्नु भएको छ क्या बिचमा।
हो हो भनेपछि
त्यही भएर होला हाम्रो उपमेयर साहब मलाई मेरो सोच चाहिँ मेरो भने नराम्रो हुनुहुन्न।
पक्कै पक्कै एकदम
अनि मेयर साहबको पनि लाई पनि उति नै माया गर्नुहुन्छ जस्तो लाग्छ। अब किन हुँदैन होला होइन, अब हामी पो त अब हिँड्दै जाँदा यति हुन्छ मान्छे बुझा।
हुन्छ नि। हो हो पक्कै पक्कै।
तर मैले मेरो बुझाइमा चाहिँ उपमेयर साहब पनि एकदम राम्रो, म उहाँलाई पनि धेरै सम्मान गर्छु।
भनेपछि उहाँहरू चाहिँ अलिकति उहाँहरूको मायामा थोरै फिका फिका भएको जस्तो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यहाँ चाहिँ म उपमेयर साहबको गल्ती देख्दिनँ, मेयर साहबको गल्ती देख्दिनँ।
हो हो
मेरो साहबलाई चाहिँ चाहनुहुन्छ मलाई उपमेयरले धेरै साथ दिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हो हो।
अब उदाहरण काठमाडौँमा बालेन शाह र अर्को हुनुहुन्छ नि एमालेको, उहाँको के पो नाम सुनित डङ्गोल, उहाँहरू कति उहाँ एमालेको हो नि त उपमेयर होइन।
सुनिता डङ्गल उपमेयर। हो पक्कै।
अनि स्वतन्त्रको बालेन शाह हुनुहुन्छ, उहाँहरूको सल्लाह कति राम्रो मिलेको छ होइन।
हो
अनि यहाँ पनि हाम्रो उपमेयर माओवादी हुनुहुन्छ, अनि हाम्रो मेयर साहब स्वतन्त्र, उहाँ दुईजना मिलेको भए हामी धराने जनतालाई इनफ खुसी के। अनि पछिको टाइममा हाम्रो मेयर साहब आफ्नो ठाउँमा मेयर साहबमै उठ्नुपर्छ धरानमा, उपमेयर पनि आफ्नो ठाउँमा उपमेयरमै उठ्नु पर्यो 84 सालमा।
भनेपछि 84मा।
अनि यहाँ चाहिँ यस्तो पनि लाग्छ कि नाना, मलाई के लाग्छ भने हामी राई लिम्बू चाहिँ अलि उसका हातमा आइहालिन्छ, अब अलिकति फुर्किहाल्छ, फुर्किहालिन्छ,
हो भनेपछि राई लिम्बू अलिकति फुर्के खालको हो।
फुर्के खालकै हुन्छौँ।
फुर्काएपछि फुर्किहाल्ने यो
मलाई फुर्किहाल्छ, मलाई पनि आहा राम्रो समला भन्ने बित्तिकै फुर्किहाल्छु। अब
भनेपछि अलिकति फुर्केर पनि होला उहाँहरूको सम्बन्धमा अलिकति कता कता होइन फिका फिका भएको हो।
त्यही हो। म हाम्रो मेयर साहबलाई पनि सबैले स्वतन्त्र टिमको हामी छौँ नि, मेयर साहब मेयर साहब भन्ने बित्तिकै सबैले गोलो घेरा लगाइहाल्नुहुन्छ।
ओहो,
अब मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब र मेयर साहबलाई सँगै हिँड्नुपर्छ म चाहिँ भन्छु। अनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट हामी सबै जनताहरूले नै भोट दिएरै वडा सदस्य, अध्यक्ष, उपमेयर, मेयरलाई जिताएको हो नि त।
पक्कै पनि सबै हो। हो,
उहाँहरूले त्यति नै उहाँहरूले पद पाउनु भएको छ, त्यति नै हाम्रो धरानी जनताको भोटर होइन ले नै उहाँहरूले यो ठाउँमा धरानको जति 20 वडाको सदस्य हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उपमेयर, मेयर हुनुहुन्छ, उहाँहरूलाई त्यति नै जनताले भोट दिनुभएको थियो छ।
हो, हो, पक्कै पक्कै।
र हामीले पनि हाम्रो स्वतन्त्र टिमको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हरेक र्याली हरेकदेखि लिएर होइन हरेक उमा चाहिँ हामीले प्राथमिकता चाहिँ पार्टी पनि आफ्नो ठाउँमा छ, तर हाम्रो उहाँको पद अनुसारको उपमेयर, मेयर साहब, वडा अध्यक्ष, सदस्यज्यूलाई पनि एउटै सामान्य साथमा हिँडाउनु पर्यो। हामी जनताले पनि त बुझ्नु पर्यो म भन्छु।
हो, पक्कै पक्कै।
म त डाइरेक्ट बोल्ने मान्छे।
अनि ओ
जनताले चाहिँ धेरैभन्दा धेरै मेयरलाई मात्रै साथ दिनुभएको हो कि के हो?
देखावटीमा त्यही छ क्या भाउजू, त्यो छ।
हजुर
मान्छे
देखावटीमा चाहिँ अलिकति चाहिँ मेयर साहब भन्ने बित्तिकै अब एकजुट गोरो घेला लाउनुहुन्छ।
सबै एकजुट हुने।
अब उनीहरूको मनमा के छ?
उपमेयर ज्यू भन्ने बित्तिकै त्यस्तो खासै अगाडि आएको देखिँदैन, उहाँलाई चाहिँ साथ दिने, त्यो भएर पनि हो कि हो?
होइन होइन भाउजू, अझै नाना होइन, म चाहिँ पहिला पहिला पनि मेयर साहब र मेयर साहब हुनुहुन्थ्यो नै पहिला पहिला त्यो श्रम अभियन्ताको श्रमको उमा र्याली भयो नि, त्यति बेला पनि अलिकति हामी छुर्चेलीहरूले पनि हामी दाजुभाइले पनि बुझेनौँ जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ जनप्रतिनिधिहरूलाई त्यति नै सम्मान गर्नुपर्छ हामीले।
हो, पक्कै।
अनि त्यो हो मेरो भनाइ चाहिँ होइन। मेरो चाहिँ सबैले एउटै नजरले हेर्ने मान्छे, गरिब होस् कि धनी होस् कि अब गिटी कुट्ने मान्छे होस् कि दाउरा बेच्ने मान्छे होस् कि होइन, नाना त्यो खाते बाटोमा जात एउटै मेरो भनाइ, जात जाति होइन।
जाति पार्टी सबैलाई एक समानले हेरौँ भन्ने तपाईँको चाहना हो।
अब म चाहिँ त्यो भावनाको मान्छे क्या।
र अब फेरि पनि अब धरानी जनताको होइन सबैको चाहना छ कि मेरो उपमेयर चाहिँ पहिला जसरी हलगरु भनेर चिनिन्थ्यो होइन, अब पनि फेरि त्यसरी चिन्नुहोस् होइन, त्यसरी नै हिँडेको हेर्नु पाऊँ भन्ने सबैको माग छ होइन अहिले पनि।
हजुर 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 सबैको। अनि उपमेयर मेयर साहब मात्रै होइन, वडा अध्यक्ष साहबहरू पनि, उहाँहरूले पनि, उहाँहरू पनि आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ।
हो, पक्कै। एकदम एकदम।
अनि उपमेयर साहब मेयर साहब भए मात्रै होइन, वडा अध्यक्षहरू हुनुहुन्छ धरानको, उहाँहरू पनि प्रायः राम्रै नै लाग्यो।
हो।
अनि यो कोकाको अस्ति गयौँ नि नाना भाउजू, सुरुको बेलामा मैले मेरो बुझाइमा अब तपाईँहरू हुनुहुन्थ्यो होला होइन, त्यति बेला मेरो बुझाइमा चाहिँ वडा नम्बर 20 को उहाँ वडा अध्यक्ष सदस्य, वडा अध्यक्ष साहब उहाँलाई चाहिँ चिनेकै हो। अनि उहाँ रातो भेष लगाउने सदस्य हुनुहुन्थेछ। तर उहाँहरू पनि त्यस्तो हुन्छ नि कहीँ कहीँ माया तरिकाले बोल्नु भएको थियो कि म पनि हो नि त, हामीले दुःख पसिना बगेर चाहिँ राखेको पाइप पुऱ्याएर आएको थियौँ होइन।
हो।
उहाँहरूलाई पनि माथि तल जे पनि अब पार्टीगतले अलिकति जहाँ गर भन्ने जस्तो लाग्यो त्यो पनि।
भनेपछि यो भाग टूको विषयमा तपाईँले थोरै कुरा गर्नुभएको होला होइन?
म त मिसाउँदै जान्छु चटपटे जस्तै फेरि मेरो चाहिँ भनाइ चाहिँ हजुर
पक्कै पक्कै। बोल्दै गर्दा अब उहाँहरूको पनि बोली चाहिँ सही नै थियो होइन, तपाईँलाई मनमा छुयो र पनि त्यहाँ अलिकति कता कता अब होइन
त्यो चाहिँ
थकाइको कारणले गर्दा हो
थकाइको कारणले
त्यस दिन चाहिँ
कि?
अलिकति बोल्यो।
यसो भयो नाना भाउजू, म के भन्छु भने त्यस दिन यसो भयो क्या, ठ्याक्कै त्यो दिदी बहिनीहरू चाहिँ अगाडि बिच्केर गएको रहेछ, त्यो देखिएन। अब हामी पाइप दुईपल्ट पुऱ्याएर आएर फर्किँदा चाहिँ त्यो दाइहरूले चाहिँ के भन्नुभयो भने मेयर साहबलाई त्यस्तो त्यस्तो कुरा गर्नुभयो।
ओहो।
अनि त्यसपछि मैले भने तपाईँ हामी झगडा गर्नु हुँदैन है, हामी मुनिको जति छ नि अब सबैजना हामी चाहिँ मुनिको वडा अध्यक्ष सदस्य राई लिम्बू मगर गुरुङ छेत्री बाहुन मुनिको चाहिँ हामी किनभने हामीलाई गाली गर्नु मन परेन कि, हामीले गाली हामीले पनि नखाऊँ अरूले पनि नदिउँ भन्छु म चाहिँ।
हो।
त्यही भएर उहाँहरूले हामीलाई नदोस्नु होला, उहाँ दिदी बहिनीले पनि
भन्नु चाहनुहुन्छ।
चाहन्छु।
र हामी चाहिँ अहिले चाहिँ यहाँ विशेष गरी यो मेरो उपमेयरज्यूको चाहिँ गार्डन देखेपछि चाहिँ हाम्रो यहाँ कुरा आयो।
अहिले यो विशेष गरी यो मेयर उपमेयरज्यूको गार्डन देखेपछि प्लस यो
आयो
ओ ओ
रोपेको कारण होइन, रोप्नुको कारण यता
के रहेछ त उद्देश्य
अनि
हुनुहुन्थ्यो।
भन्ने?
खेलिराख्नुपर्छ होइन, माथिको टाउकोहरू चाहिँ उपरखुट्टी बसी बसी अरबपट गरेको हुन्छ, हामी देशको लागि गर्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने मैले भन्दै त्यही हो।
ओ
तपाईँहरू को हो भन्नुभयो, ठिकै छ त्यो भयो। तर उहाँको यसो मैले त्यसपछि डिस्कसन भएछ हाम्रो, अनि मैले भिडियोमा हेर्दा चाहिँ दाइहरू पनि त्यति साह्रो आवेशमा पनि आएको होइन रहेछ देखेँ मैले होइन।
ओहो
म पनि अनि एउटै कुरा पक्रेँ भने मलाई चाहिँ फेरि यो को हो तपाईँ, हामी 5 पुस्ता भयो, तपाईँ कहाँको मान्छे कहाँको हो भन्दा चाहिँ मलाई चित्त दुखेको थियो। अनि त्यसको मैले त्यो मात्रै खोजेछु अडिट नाना त्यहीमै थिएँ।
ओहो। एक कुरो तपाईँ चाहिँ एउटै कुरामा तपाईँ अडिट हुनुभयो, उहाँहरूको कुरा सुन्नु भएन, त्यो भएर पनि भरे भिडियो हेर्दा चाहिँ तपाईँलाई पछुतो लाग्यो।
कस्तो होइन, उहाँको जुन हामीले त्यो मिडिया अगाडि नै उहाँले चाहिँ तपाईँको श्रमदाता नबोल्नु, हामी 5 पुस्ता भयो धरानमा बसेको भन्दा चाहिँ दुःख लागेको, बस्नु त होइन, उहाँहरू चाहिँ पस्ताउनु पर्छ।
ओ हो हो
अनि हामी पनि धरानको नभए पनि हामी ल पहाडमै जो पनि जन्मेर चाहिँ हुर्केको नै हामी धरानमा आएको छौँ सबैजना यहाँनिर।
हो, पक्कै पक्कै, हो हो।
कर्मथलो त धरानै हो नि त।
कर्मथलो भन्नाले यसो किन भाउजू, पहिला चाहिँ कर्मथलो पहाडै हो हाम्रो, अहिले चाहिँ यो
हजुर, अहिले चाहिँ धरानमा।
अहिले पहिला त जन्मथलो त पार थियो, अहिले त कर्मथलो हो नि त धरान चाहिँ।
जन्मथलो उता, यो चाहिँ कर्मथलो, सही हो, कर्मथलो हो यो हो भाउजू अलिक है।
पक्कै
खास चाहिँ जन्मथलो चाहिँ हामी सबै यहाँको पिता पुर्खा पहाडकै हो,
हो, यहाँको होइन नि त, हो
हजुर हजुर।
तर उहाँहरूले चाहिँ तिमी पाखे कहाँको मान्छे देऊ भन्नु चाहिँ उनीहरू गलत हो, त्यो चाहिँ उहाँले भन्नु गलत गर्नुभएको हो।
पारको एकदम। ओहो, गलत हो त्यो त।
त्यसपछि मात्रै मलाई प्रतिकाल गरेको नाना,
हो
ओहो,
न त त्यो नभन्नु भएको भए मलाई वास्तै हुँदैन थियो।
हो
अनि किनभने हामी सबै नेपाली जनता, पहाड तराई, हामी हिमाल होइन, पहाड तराई सबै हामी एउटै नेपाली हो नि त होइन।
हो हो
4 जात 36 वर्ण भनेर भन्नुभएको छ, पूर्व पश्चिम उत्तर दक्षिण भनेको त हामी सबै नेपाली जनता नै हो नि त, नेपाल भन्ने बित्तिकै।
हो हो,
त्योहरू उहाँहरूले काठमाडौँ गयो भने तिमी धरानको नआइज नबोल भन्नु मिल्दैन।
पक्कै पक्कै,
पहाड आउँदा हामी पहाडको तिमी धराने नआऊ नबोल अधिकार छैन भन्नु मिल्दैन।
हजुर,
अनि धरानमा हामी पहाडको मान्छे आएर पनि तिमी को कहाँको भन्नु भन्दा चाहिँ यो शब्दमा चित्त दुखेको मलाई चाहिँ।
हो पक्कै,
त्यसपछि दाइहरूसँग टक्कर लिएँ, तर त्यो दाइको पसिना पुरा बगिरहेको थियो क्या नाना त्यति बेला।
हो।
दाइको पसिना किन बग्यो, दाइ पनि भने रातो भेष लाउने दाइलाई।
ए my God, माया पनि लाग्यो।
माया पनि लाग्यो,
अनि यो पाइप बोकेर पसिना बगेको, पाइप बोकेर पसिना बगेको गर्नु भनेको दाइले पुछ्नु भएको छ क्या त्यो।
ए बिचरा,
अनि भनेपछि कहीँको त्यो रातो भेष लाउने दाइ पनि त्यस्तो नराम्रो मान्छे लागेन।
भनेपछि माया पनि लाग्यो तपाईँलाई।
अब त्यो हामी राई लिम्बू अब गुरुङ
हो, अलिकति
अलिक झोकी
मगरहरू जति छौँ नि झोकी पनि, तर पछि
जकी हुन्छ नि।
माया पनि छ।
पछुताइन्छ पनि, नराख्ने
हो, मनमा नराख्ने क्या है, मनमा उठेको त्यो पोखिहाल्नु पर्ने, त्यो कुराले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति होइन कसै कसैलाई चाहिँ अलिकति नराम्रो पनि भइरहेको हुन्छ।
पोखिहाल्ने क्या नाना हो।
यो कुरा पनि हामीले केयर गर्नुपर्ने हुन्छ होइन।
अब हो त्यसमा गाली पनि खाएको छ, राई लिम्बूले नै खाएको छौँ, अब के चाहिँ गर्नु
हो हो, पक्कै एकदम।
र अब त मिल्यो पनि होइन, अब मिल्नु पनि भयो, खुसीको कुरा।
अब हो मिल्नुभयो। तर हो भाउजू,
अब फेरि काम पनि सुरु हुन्छ केही दिनपछि।
तर त्यसमा पनि म के भन्छु भने यहाँदेखि नै के भन्छु भने होइन, त्यो दिदी कि बहिनी हो उहाँले त नबोल त नबोल भनेको उहाँको त्यो छ नि त्यो भाइरलमा, तर हामीले उहाँहरूलाई कुनै कमेन्ट गरेको छैनौँ।
हो हो
हर्क साम्पाङ मेयर साहबको श्रमदाताहरूले उहाँको कहिले मानहानि गरेको छैनौँ।
हो हो, पक्कै।
तर हुन त कहाँ कहाँबाट एडिट भयो होला, अब त्यस्तो त्यस्तो भयो, तर हामीले कुनै हाम्रो प्रोफाइलमा जाँदैन हुन्छ यो श्रमदाताहरूले हुन्छ भने म चाहिँ कमेन्ट गरेको छुइनँ अहिलेसम्म। तर त्यसमा चाहिँ सबैले नमुचाउनु भन्छु म।
हो पक्कै।
अनि अब हुन्छ अब कोही बाहिर देशतिर हुनुहुँदो रहेछ, हाम्रो मेयर साहबको हुन्छ नि उहाँको मन पराउने उहाँहरू
हो
हजुर हजुर।
हजुर हुनुहुन्छ, उहाँहरूले बा एडिट